ल यो के हो है दिदीबहिनीहरू, यो डन्ठी तपाईँहरू भन्नु है, यसलाई के भन्नुहुन्छ तपाईँहरूकोतिर लेख्नु न, कता कता पूर्व पश्चिम उत्तर दक्षिण के के भन्नु हुँदो रहेछ, यसको नाम के के रहेछ। म चाहिँ भन्छु यसलाई सजिउन, सजिउन। अनि यो कसरी किलो छ पावा? अहिले त पावामा होला नि त, यो पावा पनि लेख्नु ल, बजार भाउ पनि बुझ्नु पऱ्यो नि त, कति कति रहेछ, म बसेको ठाउँमा कति, हजुरहरू बसेको ठाउँमा कति भनेर ल। अब मेरैतिर चाहिँ अहिले पावा सोधेकी छुइनँ मैले। यो चाहिँ मेरो छिमेकी दिदी आन्टीले दिनुभएको, उप्रेती आन्टीले, आन्टीलाई पनि फेरि छिमेकीले दिनुभएको अरे। अनि एक छाक खाएर मलाई एक छाक दिनुभएको। लु हेर्नु त माया मोह कस्तो छ। फेरि दिएर खाएर मात्रै माया मोह हुन्छ भन्नुहुन्छ, हुन्छ। नदिने लोभीसँग के को माया, के को चुम्बाचाटी, केही नै दिँदैनन् भने आफूले चाहिँ दिन्छ भने, अनि लिने दिने भएपछि माया मोह बढ्ने हो। मेरो चाहिँ सिद्धान्त त्यो। भाले हेर्नु त सुरबोईको त्यो हो। अनि लोभीसँगको त केही मलाई त रिस उठ्छ है चाहिने भन्दा धेरै। लोभी मान्छेसँगको धेरै माया मोह हुँदैन, याद गर्नु होला ल। ए मनकारी मान्छे, बाँडीचुडी खाने होइन, भएको जे छ त्यही हो, त्यस्तो मान्छेहरू सम्झिनु त कति माया गर्ने हुन्छन्। ए भएको पनि लुकाउने, यस्तो मुठी गरेर यताबाट आमाले भन्नुहुन्थ्यो कि यताबाट चुहेको पनि नदिने, कोही के धोको पानी पनि काम लाग्छ दिएन भन्दा पनि नदिने, त्यस्ता के माया हुन्छ हौ दिदीबहिनीहरू, के माया हुन्छ। ल हेर्नु न, अब स्टेप स्टेप अब यसलाई चाहिँ म गर्छु। अब यो कलिलै रहेछ त। अनि मैले होइन आन्टी तपाईँलाई पनि ल्याइदिनु भएको, उहाँ परशुराम दाइले ल्याइदिनु भएको अरे आन्टीको बदलले। अनि आन्टीको पनि ठिक्क अब खाने बेला भइगएको छ, धेरै कलिलो भएर चाहिँ नखाएको भन्नुहुँदै थियो। अब एक 4-5 दिनमा आन्टीको त बोटैभरि तर्लङ तर्लङ कति छ। मलाई पनि पोहोर हाँगा दिनुभएको थियो र मैले पनि गाडेको थिएँ, भर्खर दुई मुना मात्रै पलाइरहेछ भर्खर, कहाँ के कुताल पऱ्यो, दुई मुना आगो चाहिँ मेरो पनि खाने हुन्छ, त्यही भन्न लागेको। ल हेर्नुहोस् त, अहिले बजारमा यो महँगै छ मलाई थाहा छ, तर अलिकति म यसलाई तासतुस गर्छु। आलु उसिनेर मलाई अलिकति खल्लो लाग्यो कि दिदीबहिनीहरू हो, मलाई चाहिँ काँचै आलु हाल्छु, नयाँ आलु छ अहिले त, नतासिकन क्या, नतासी आलु, अनि अलिकति तोरी आलु कि आलस आलु, अनि यसलाई चाहिँ स्वाइँ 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 सिटी लगाएँ, सुकेका खोर्सानी हाल्यो, त्यो के अरे म त अझ उयो पनि हालिदिन्छु, कालो जिरा, ए कालो मरिच, मरिचको ढुटो पनि हालिदिन्छु, आफ्नो आफ्नो टेस्ट हो नि त। अनि पातलो रस बनाएँ। आज दाल पकाउँदिनँ, आज दाल पकाइँदैन, यो पकाइन्छ, साग पकाइन्छ, अनि यसैमा रस हाल्छु क्या म आज, स्वाइँ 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 खान्छु, अनि स्वाइँ स्वाइँ खान्छु। दिदीबहिनीहरू के छ, आज त म यति खुसी छु, यति खुसी छु, आज म यति वर्ष कि भएँ म पहिलोचोटि आज म यस्तो कार्यक्रममा जाँदैछु कि भरे भिडियो आउँछ हेर्नु होला, त्यही भन्न लागेको म। I am so very excited आजको दिनको लागि। आज चाहिँ हाम्रो सुपर से उपर दिन रहेको छ दिदीबहिनीहरू। के गर्नु के गर्नु, पहिला केही थाहा थिएन दिदीबहिनीहरू, बाहिरको माहौल कस्तो हुन्छ, बाहिर के हुँदैन। उ त इटरी कतिले घुमेको छुइनँ, इटरी के कुरा गर्नु छ, यही खोर्सानी यही विराट चाहिँ घुमेको छुइनँ हौ। त्यस्तो क्या, नानीलाई खाजा पुर्याउनु गयो आयो, आफूलाई बजार गयो बिहिबार, विराट खोर्सानी बजार आयो, यत्तिकै म यहाँ बुढी भइसकेकी थिएँ, यत्तिकै यहाँ 13-14 वर्ष बितिसकेको थियो। बट now मैया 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 यति मजा आइरहेको छ नि दिदीबहिनीहरू, यति मजा आइरहेको छ। सिक्नुपर्ने र गर्नुपर्ने धेरै कुरा रहेछन् दिदीबहिनीहरू, धेरै कुरा रहेछन् जिन्दगीमा होइन। सबैलाई त्यस्ता मौका पनि आउँदैनन्, आएकाले एकदमै राम्रोसँग सदुपयोग गर्नुहोला र मौका आफै पनि आउँदैन, आफूले पनि खोज्नुपर्छ। तपाईँहरू दिदीबहिनीहरू आफ्नोसँग के छ खुबी के छ, अब केही नभए पनि दिदीबहिनीहरू यो लामो हुन्छ होला ल भिडियो, म अर्कोमा भन्छु ल तपाईँहरूलाई जानकारीमूलक भिडियो। जानकारीमूलक भिडियो फेरि ध्यान दिएर सुन्नु नि हुन्न। म कि मासु खाएको भिडियो चाहिन्छ, अहिले डाइटिङमा छु, मासुको त म पनि कुरा ननिकाल्नु भन्नुभएको छ, त्यो पनि खसीको, म खसीको खाने मान्छे, ममता म्यामले मार्नुहुन्छ गुरुआमाले। ल डाइट एफर्ट फलो गरेको छु, you know follow पिछा गरेको छु नि त। ल आज कतिवटा काम भ्याउनु छ, नमपालिस पनि लाउनु छ, मार्नुहुन्छ यताको नङै छैन, हिजो लसुन र प्याज गोड्ने भएर भ्यात्त भइरहेछ, के गर्नु हो। ल त्यही भन्नु आएको ल दिदीबहिनीहरू, यसको नाम कमेन्ट गर्नु न के छ र ल, के के भन्नु छ हाम्रोतिर त थाहा पाउनु नि यसको सजिउन सजिउन कता जिउन। ल गएँ ल,